यो नमस्ते टाइम्स टेलिभिजनको टकसो कार्यक्रम हो। यो कार्यक्रममा आज हामी एकजना राजनीतिक व्यक्तित्वलाई स्टुडियोमा निम्ता गरेर कुराकानी गर्न लाग्दैछौँ। उहाँ हुनुहुन्छ हेमराज घिमिरे। उहाँ सङ्खुवासभाका राजनीतिक व्यक्तित्व हुनुहुन्छ। उहाँले लामो समय नेकपा एमालेमा रहेर काम गर्नुभयो। उहाँका कामहरू साँच्चीकै प्रशंसायोग्य छन्। यस कारणले पनि उहाँलाई हामी स्टुडियोमा निम्ता गरेर कुराकानी गर्दैछौँ। उहाँको पार्टी अहिले सरकारको नेतृत्व गर्दैछ र समृद्ध नेपाल निर्माण गर्नका लागि अगाडि बढिरहेको छ। झन्डै एक वर्ष पुरा गरिसकेको छ, झन्डै 4 वर्ष बाँकी छ। जिल्लाको अवस्था समृद्धिको लागि अवस्था कस्तो रूपमा अगाडि बढ्दैछ, राजनैतिक खिचातानी कस्तो छ, सहमतिका बाटाहरू कसरी अगाडि बढाउँदै हुनुहुन्छ, यस विषयमा हामी छलफल र बहस गर्नका लागि तयार भएका छौँ। आज स्टुडियोमा हुनुहुन्छ हेमराज घिमिरे। स्वागत छ हेमराजज्यू यहाँलाई कार्यक्रम टकसोमा।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम।
पार्टीले, सरकारले अहिले समृद्ध नेपालको परिकल्पना गरिरहेको छ। तपाईँहरू पनि जिल्लाबाट यस्तै परिकल्पनाका साथ अगाडि बढ्दै हुनुहुन्छ होला नि?
पार्टीले अहिले अब समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा ल्याइसकेपछि र विशेष गरेर हाम्रो पार्टी समृद्ध नेपालको निमित्त अगाडि बढिसकेपछि अहिले दुई तिहाईको सरकार पनि बन्यो र हामीले हाम्रो जिल्लामा कसरी समृद्ध गर्न सकिन्छ सङ्खुवासभालाई भनेर हामी अगाडि बढिरहेका छौँ। अहिले सङ्खुवासभा जिल्ला देशको पहाडी जिल्लाहरूमध्ये निकै महत्त्वपूर्ण जिल्ला हो। स्रोत र साधनको हिसाबले सम्पन्न र धनी जिल्लाको रूपमा त्यसलाई चिनिन्छ। हामीसँग विश्वको पाँचौँ अग्लो शिखर मकालु हिमाल र विश्वको सबैभन्दा होचो भेल्ली तुमलिङटार 57 मिटर लगभग उचाइ भएको हामीसँग छ र त्यसमा चाहिँ हामीसँग निकै ठुलो बिजुली विद्युत उत्पादन गर्न सक्ने अरुण नदी, वरुण नदी त्यही जिल्लामा पर्दछ र अरुण नदी र वरुण नदीको कारणले र त्यो अग्लो पहाड र होचो उपत्यकाको कारणले अहिले सबैभन्दा जैविक विविधताको हिसाबले धनी जिल्लाको रूपमा चिनिन्छ।
हजुर।
त्यसले मानवीय सुरक्षाको लागि, मानवीय संरक्षणको लागि चाहिँ निकै महत्त्वपूर्ण जिल्लाको रूपमा मानिन्छ र सङ्खुवासभा जिल्लामा विश्वमा लोप भएका जीवजन्तुहरू, विश्वमा लोप भएका चराचुरुङ्गीहरू पाइन्छन् भने सब झन्डै झन्डै 32 प्रजातिका लालीगुराँसहरू त्यहाँ पाइन्छन्। धार्मिक हिसाबले भन्यो भने हामीसँग प्रकृतिले नै निर्माण गरेको, कसैले सजावट नगरेको अत्यन्तै सुन्दर सभा पोखरी, जसमा चाहिँ वेदव्यासले चाहिँ त्यहाँ 18 पुराण लेख्नु भएको थियो र ऋषि र देवताहरूको चाहिँ सभा गरेको थियो भन्ने चाहिँ पौराणिक र धार्मिक महत्त्व राखेको छ। त्यस्तो महत्त्वपूर्ण।
यति हुँदाहुँदै पनि सङ्खुवासभाको जनताहरूको जीवनस्तर सामान्य होइन, न्यून अवस्थामा छ। धेरै वर्ष भयो तपाईँहरूले राजनीति गर्न लागेको, हुन त भर्खर भर्खर बहुमतको सरकार ल्याइ पुर्याउनु भएको छ।
हजुर हो।
यसको परिकल्पना के गरिरहनु भएको छ? छिटोभन्दा छिटो जनता, आम जनता यो चाहन्छन् सङ्खुवासभाका वासीहरू कि चाँडै नै हामी सम्पन्न हुन सकौँ।
हामीले जब हामी सङ्खुवासभाको जिल्ला विकास समितिमा निर्वाचित भएर आयौँ, म जिल्ला विकास समितिको उपसभापति पनि हो, 2054को 2049 सालको उपसभापतिको उम्मेदवार हो। हामीले त्यो बेलादेखि सङ्खुवासभालाई कसरी समृद्ध गर्न सकिन्छ भनेर हामीले कृषिलाई विशेष ढङ्गले अगाडि बढायौँ। त्यसमा पनि कृषिको पनि अलैँची जो विश्व बजारमा लान सकिन्छ, जो बाहिरको चाहिँ मुद्रालाई भित्र देशभित्र ल्याउन सकिन्छ र त्यसलाई व्यावसायिक रूपमा खेतीको रूपमा गर्न सकिन्थ्यो। र हाम्रो जिल्ला कस्तो जिल्ला थियो भने अत्यन्तै हिमाली जिल्ला, अत्यन्तै चिसो, कुनै कुनै ठाउँको बालीहरू चाहिँ 12 महिना होइन 14 महिनामा मात्रै पाक्ने बालीहरू हुने ठाउँहरू, त्यस्तो चिसो ठन्डा, असिना पर्ने, तुसारो पर्ने, बालीमा गेडा नलाग्ने र असिनाले खेतीबाली लगेर मान्छेहरू जहिले अनिकाल लाग्ने अनि खोरिया फाड्ने चलन भएको। हामीले दुईवटा कुरा सोच्यौँ, खोरियालाई कसरी अन्त्य गर्न सकिन्छ, असिना र चिसोबाट बचाउन सकिने खेती के हुन्छ भनेर हामीले अनुसन्धान गर्दाखेरि, हामीले त्यसलाई खोजी गर्दाखेरि अलैँची हाम्रो सबभन्दा महत्त्वपूर्ण हो भनेर हामीले पनि इलाम, ताप्लेजुङ, पाँचथर जस्तै अलैँची सुरु गऱ्यौँ। र हामी 2058 सालसम्ममा आउँदाखेरि झन्डै झन्डै 2 अरबभन्दा बेसीको अलैँची हामीले बाहिर निकासी गर्थ्यौँ। र हामीसँग अलैँची खेती हुन थालिसकेपछि हामीलाई आत्मनिर्भर हुन सकिएन खाद्यान्नले। हामी नगदे बालीमा गयौँ र हामीले बाहिरबाट चाहिँ खाद्यान्न बालीहरू भित्राउनु पर्ने बाध्यता भयो।
र अलैँची जब हामीले उत्पादन गरेर अगाडि बढ्यौँ, बाहिर निकासी गर्न थाल्यौँ, सङ्खुवासभाको जनताको जीवनस्तर हामीलाई लाग्छ 2058 सालदेखि नै अरू जिल्लाको तुलनामा निकै उच्च दरमा गएको छ। सङ्खुवासभालाई निकै पैसावाला जिल्ला भनिन्छ। र मलाई लाग्छ अलैँची मैले धेरै अगाडि राजनीति गर्दाखेरि घुम्दाखेरि, गाउँ घुम्दाखेरि चामलहरू पनि उठाएर खानु पर्थ्यो, चामल पाउँदैन थियो। गाउँ गएपछि के खाने भनेर झोलामा बोकेर हिँड्नु पर्थ्यो। जब 58 सालमा चाहिँ हामीले पर्याप्त अलैँची तुल्याउन थाल्यौँ, अलैँची पर्याप्त तुल्याइसकेपछि हाम्रो चाहिँ अति दूरदराज किमाथाङका जस्ता ठाउँमा पनि खाद्यका गोदामहरू, चामलका गोदामहरू पब्लिक जनताबाटै गोदामको रूपमा राख्न थालियो। र सङ्खुवासभामा त्यो बेलादेखि नै अलैँचीको कारणले मान्छेहरूको जीवनस्तर अत्यन्तै उच्च हुन गयो। अहिले पनि सङ्खुवासभालाई आर्थिक हिसाबले पहाडी जिल्लाको त सबभन्दा अगुवा जिल्लाको रूपमा मानिन थालेको छ। तराईकै जिल्लामा पनि चितवन लगायतका जिल्लादेखि बाहेक सङ्खुवासभालाई भेट्ने जिल्लाहरू अत्यन्तै कमै छन्। अहिले हामीले त चाहे त्यो सञ्चारको क्षेत्रमा हेऱ्यौँ भने सङ्खुवासभा सञ्चारमा निकै अगाडि खर्च गर्ने जिल्लामा गनिन्छ। दूरसञ्चारले त्यसलाई निकै महत्त्व दिएको छ। हामीले अन्य उत्पादनको हिसाबले हेऱ्यौँ भने पनि हामीसँग जलस्रोतको पर्याप्त मात्रामा चाहिँ जलस्रोतको चाहिँ भण्डार छ। अहिले पनि हामी अरुण तेस्रो चाहिँ उत्पादन हुन लागिरहेको छ। एउटै अरुण तेस्रो 900 मेगावाटको हो, अप्पर अरुण 735 मेगावाटको छ, लोवर अरुण 735 मेगावाटको छ, किमाथाङका अरुण चाहिँ 500 मेगावाटको छ। वरुण नदीमा एउटै एउटै ठाउँमा मात्रै 125 मेगावाट चाहिँ विद्युत उत्पादन गर्न सकिन्छ। र त्यस्ता अनगिन्ती खोलाहरू छन् र हामीसँग झन्डै जिल्लाभित्र निजी क्षेत्रले उत्पादन गरेको चाहिँ 16 मेगावाट बिजुली उत्पादन भइसकेको छ। हामी लोड सेडिङ मुक्त जिल्लामा पुगेका छौँ। र यस्तो प्रचुर सम्भावना भएको ठाउँमा हामीले हाम्रो पार्टी मात्रै हामीले सर्वपक्षीय बैठकको आयोजना एमालेको तर्फबाट गरेर हामीले समृद्ध बनाउनका लागि के के चिज हाम्रो महत्त्वपूर्ण हुन् भनेर हामीले सुरु गऱ्यौँ। र हाम्रो ठहर पहिलो जलस्रोत नै हो, दोस्रो पर्यटन, तेस्रो कृषि र यी चिजलाई बजारको पहुँचसम्म पुर्याउनको निमित्त हामीलाई सडकको अत्यन्तै महत्त्व छ भनेर हामीले सडकलाई प्राथमिकताका आधारमा राख्यौँ। र अहिले हाम्रो जिल्लामा 10वटा गाउँपालिका र नगरपालिका छन्, 5 नगरपालिका, 5 गाउँपालिका र जम्मा 87वटा वार्ड छन् हामीसँग। हामीसँग 87 वडै वडामा चाहिँ बाटो पुगेको छ, कच्ची बाटो पुगेको छ। र अहिले निर्वाचित जनप्रतिनिधिहरूले त्यसलाई स्तर वृद्धि गरेर बाटोको पहुँच चाहिँ बजारसम्म पुर्याउन सकियोस् भनेर स्तर वृद्धिको काममा लाग्नु भएको छ। र हामीसँग जडीबुटी छ, हामीले चिरेटो पर्याप्त मात्रामा उत्पादन गर्न सक्छौँ। हामीसँग रुद्राक्ष छ, हामीसँग अन्य पाँच औँले लगायतका चिजहरू छन् जो प्रतिबन्धित भए पनि हामी उत्पादन गर्छौँ। हामीसँग हेर्सा गुम्बा छ र स्रोत र साधनको हिसाबले हामी निकै अगाडि छौँ। तर योभन्दा अगाडि सरकारका गतिविधिहरू, सरकारको नीति पोलिसीको कारणले हामी निकै पछि परेका हौँ। अहिले पनि मलाई लाग्छ कि सरकारले जुन समृद्ध नेपाल बनाउनका निमित्त आफ्नो अभियानलाई अगाडि बढाएको छ, त्यो अभियान केवल नाराको रूपमा मात्रै अगाडि बढेको छ।
सरकारको पहुँचसम्म तपाईँहरू कसरी पुग्न सक्नु भएन? यद्यपि तपाईँको आफ्नै पार्टी त हो सरकारमा रहेको,
हो, यो हाम्रो पार्टी मात्रै होइन, अहिलेसम्म बनेका जति सरकारहरू छन् ती सरकारहरू जनताको तल गहिराइसम्म
तल्लो स्तरको जीवन स्तरसम्म पुग्न सकेन,
पुग्नै सकेका छैनन्। त्यो खालको पोलिसीहरू ल्याउनै सकेका छैनन्।
केन्द्रीकृत राज्य प्रणाली भयो।
झन् केन्द्रीकृत हुँदैछ अहिले त।
कसरी?
अब सङ्घीयताको नाममा चाहिँ घर घरमा सिंहदरबार भन्ने जुन हामीले नारा दियौँ, अहिले सबभन्दा सुविधा लिन आउनुपर्ने भनेको एउटा गाउँपालिका र एउटा नगरपालिकाको केन्द्रमा। हिजो मान्छेले त एउटा नगरपालिका, अहिले मेरोमा जम्मा 36वटा गाउँपालिका र एउटा नगरपालिकालाई मिलाएर 10वटा गाउँपालिका, 5वटा गाउँपालिका र 5वटा नगरपालिका बनाइएका छन्। ठुलो त्यो भूगोललाई सम्झ्यो भने 2 दिनमा त्यसको सिमाना पार गर्न सक्ने गाउँपालिका र नगरपालिकाहरू पनि छन् र त्यहाँका मान्छेहरूले हिजो सदरमुकाम आए भन्दा चर्को गरी चाहिँ वडाको काम गर्न समेत त्यसरी आउनुपर्ने बाध्यताहरू छन्। त्यसलाई चाहिँ गाउँको पहुँचसम्म पुर्याउन सकेको छैन, नारा मात्रै अगाडि सरेको छ। हामी अहिले के गर्न खोजिरहेछौँ भने कम्तीमा देशभरि के हुँदैछ त्यो हामी जान्दैनौँ। सङ्खुवासभाको चाहिँ 87वटै वार्डमा वडा कार्यालयहरू स्थापित गरौँ जिल्लाकै तर्फबाट हामी लागिरहेछौँ र अहिले धमाधम वडा वडामा भवन नभए पनि वडा कार्यालयहरू भाडामा पुर्याउने काम गरिँदैछ।
अस्थायी कार्यालयहरू स्थापना गर्ने
हो, अस्थायी कार्यालयहरू स्थापना गर्ने काम गरिँदैछ पहलमा।
तपाईँहरूको पहलमा होइन? यसलाई जनताले कुन रूपमा हेरिरहेका छन्?
होइन, अहिले त कस्तो अवस्था भयो भने हुन त हाम्रो संविधान बनिसकेपछि, संविधान जारी गरिसकेपछि जुन गति सरकार लिँदैछ यो सरकार आफैको कारणले मात्रै होइन, हाम्रो सामाजिक परिवेश, हाम्रो राजनीतिक परिवेश नै हिजैदेखि लथालिङ्ग थियो, हिजैदेखि भत्ताभुङ्ग भएको थियो, हिजैदेखि द्वन्द्वमा फँसेको अवस्था थियो। त्यसले गर्दा आज त्यो सही बाटो अझै पनि पक्रन सकेका छैन। संविधान पूर्ण रूपमा कार्यान्वयन गर्न अहिले पनि सकिएको छैन। मैले सुन्दै थिएँ हिजो अस्ति रेडियोमा, यो चैत्र मसान्तभित्रमा चाहिँ 138वटा कानुन बनाएर नल्याएसम्म संविधान न त कानुनहरू छैनन् भन्ने सुन्दै थिएँ र त्यस्तो अवस्थामा अहिले केवल एउटा संविधान बाटोको रूपमा बनेको छ। संविधानलाई सपोर्ट गर्नका निमित्त, त्यसलाई अगाडि बढाउनका निमित्त, त्यसलाई क्रियाशील गर्नका निमित्त बनाउनु पर्ने ऐन कानुनहरू थुप्रै बनाउन बाँकी छन्। त्यसमा ढिलाइ भइरहेको छ। तपाईँहरूले देख्नु भएको छ, अझै पनि हामीसँग द्वन्द्व सुरु हुन्छ कि भन्ने शङ्का थुप्रै देखा परेका छन्।
जिल्लाको अवस्था कस्तो छ बताइदिनुहोस् न।
जिल्लाको अवस्था यो म भन्छु नेकपाको कमजोरीको कारणले राजनीतिक स्थिति धेरै तरल बन्न पुगेको छ। हामीले केन्द्रमा गएको जेठ 3 गते 75 सालको जेठ 3 गते साबिक नेकपा एमाले र नेकपा माओवादीको बिचमा एकता गऱ्यौँ। तर जिल्ला तहसम्म प्रदेशसम्म बल्ल बनेको छ र प्रदेशको चाहिँ पहिलो मिटिङहरू सुरु हुँदैछ भर्खर। जिल्ला तहमा अहिलेसम्म पनि बन्न सकेका छैन, वडाको कुरै छोडौँ। र यस्तो एउटा खाली अवस्थामा नेकपा माओवादी विप्लव समूहको अहिले निकै घनत्व बढेको अनुभूति मैले गरेको छु।
यो विप्लव समूह विद्रोही रूपमा चाहिँ किन उदायो? के कमजोरी भयो तपाईँहरूको?
यसमा दुई तिनवटा पक्षलाई हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। एउटा राजनीतिक हिसाबले हिजैदेखि विप्लव नेकपा माओवादीसँगै असहमत भएर अलग भएको थियो। उसले चाहिँ हाम्रा हिजोका चाहिँ युद्धकालीन अवस्थाका चाहिँ मागहरू पुरा भएको छैनन् भनेर उसले चाहिँ अलग पार्टीको घोषणा गरेर अगाडि बढिरहेको थियो। त्यसलाई फस्टाउने मौका चाहिँ आज साबिक एमाले र साबिक माओवादी दिएको हो भन्ने मलाई लाग्छ। हामीले दुई तिहाईको सरकार बनाइसकेपछि हाम्रो जे नारा थियो त्यसलाई पुरा गर्नको निमित्त सरकारको पहल अत्यन्तै कम, धेरैजसो कुराहरू चाहिँ नारामा मात्रै आउन थाले। आज जहीँ तहीँ तीव्र रूपमा विरोध भइरहेका छन्, कति चिजहरू ट्याक्स बढेको कुराहरू उठिरहेका छन्। त्यस्तै गरेर राज्यले समानुपातिक हिसाबले हेर्नुपर्ने
विशेष गरेर बताइदिनुहोस् त, राज्यले ट्याक्स किन बढाउँछ? किन बढाउनुपर्छ राज्यले ट्याक्स?
होइन, यो ठुलो धेरै हात्ती पाल्नु पर्यो राज्यले। मलाई लाग्छ यो धेरै हात्ती भएको कारणले यो ठुलो ट्याक्सो चाहिँ एउटा चाहिँ उठाउनु पर्ने बाध्यता। आज तपाईँले देख्नुहुन्छ जम्मा हामीसँग 7वटा प्रदेश छन्।
जनप्रतिनिधि विहीन भएर राज्यले कति वर्षसम्म चाहिँ जनताले सेवा लिन पाएनन्, झन्डै 20 वर्ष स्थानीय निकायको चुनाव भएन, यो पनि तपाईँहरू बेहोर्नुभयो।
भएन।
त्यति बेला तपाईँहरू आफै भन्नुभयो जनप्रतिनिधि विहीन भएर यस्तो अप्ठ्यारो सिर्जना भएको हो।
हो हो
फेरि जनप्रतिनिधि सहित भएपछि धेरैवटा हात्ती भयो भन्न थाल्नुभयो तपाईँ आफै। फेरि यो के भने हो? यो
होइन, यो के भयो भने हामीसँग अहिले 7वटा प्रदेश छन् र 7वटा प्रदेशमा हिजोको हाम्रो प्रतिनिधिहरू 601 जना प्रतिनिधि रहेको ठाउँमा आज अत्यन्तै ठुलो सङ्ख्यामा चाहिँ प्रदेश सभाका सदस्यहरू समेतको सङ्ख्या बढ्न गयो। त्यसले प्रशासनिक र विकासको निकै ठुलो खर्च त्यहाँ चाहिँ धान्नुपर्ने बाध्यता भएको छ। अब त्यसलाई चाहिँ आन्तरिक रूपमा
राजनीति गर्छु भनेर आउनेहरूलाई त खुला छ नि होइन?
खुल्ला छ।
होइन?
खुला छ।
राजनीति भने के हो आम जनताले बुझ्ने गरेर बताइदिनुहोस् त।
हामीले भइरहेको देशको सामाजिक आर्थिक गतिविधिलाई जनतासम्म पहुँच पुर्याउन र जनतालाई त्यसको सेवा दिलाउनका निमित्त गरिने कामलाई मैले राजनीति भन्छु।
हो, यसो हो भने यी राजनीतिक कर्मीहरू धेरै भए, धेरै हात्तीहरू भए किन भन्नु पऱ्यो र?
हामीले, मलाई लाग्छ
यो त जति धेरै भए त्यति राम्रो भयो नि,
होइन, धेरै हुँदा राम्रो हो, तर यसलाई
होइन? सिधा अर्थमा भन्नुपर्दा सबैले सामाजिक कामहरू गर्छु
चाहिँ बढी केन्द्रित गरे जस्तो लाग्यो मलाई। जस्तै हामीले पहिले
कि राजनीतिलाई व्यापारतिर लैएको छ?
सुन्नुहोस् है, हामीले पहिले 75वटा जिल्लालाई केन्द्र मान्थ्यौँ र 75 ठाउँमा मान्छेले चाहिँ सेवा लिन्थे।
हजुर हजुर,
अहिले जिल्लाको भूमिकालाई न्यून गरिएको छ र गाउँ विकास समितिलाई के अधिकार दिएको छ, अरू सबै अधिकार केन्द्रीय सङ्घमा र प्रदेशमा केन्द्रित गरिएको छ, त्यहाँबाट हेरिन्छ।
यो जिल्ला कमिटी साथीहरूलाई, जिल्ला स्तरीय साथीहरूलाई यसमा आपत्ति भइरहेको हो कि कतै?
त्यस्तो होइन, हामी
स्थानीय स्तरकोलाई त राम्रै भएको छ जस्तो महसुस पनि भइरहेको छ।
त्यो धान्न नसक्ने रहेछ, त्यसलाई कसले संयोजन गर्ने? आज एउटा गाउँपालिकाले अर्को गाउँपालिकासँग चाहिँ द्वन्द्व मचिएको छ, एउटा नगरपालिकाको अर्कोसँग द्वन्द्व मचिएको छ।
खास द्वन्द्वका कारणहरू के छन् बताइदिनुहोस् न।
त्यो चाहिँ अब प्राकृतिक स्रोतकै कारणहरू धेरै हुँदो रहेछन्।
जस्तै
जस्तै दुईटा नगरपालिकाको बिचमा एउटा खोला छ भने त्यहाँ चाहिँ बलुवा, गिटी लगायतका स्रोत साधनहरू चाहिँ नगरपालिकाहरूले प्रयोग गर्छन्। त्यो प्रयोग गर्दाखेरि उनीहरूको स्वामित्वको कुरामा निकै लडाइँ चलेको मैले महसुस गरेको छु।
यसलाई न्यूनीकरण गर्नका लागि तपाईँहरू कस्तो प्रकारको पहल गर्दै हुनुहुन्छ?
यसलाई
त्यसैले त चाहियो राजनीतिकर्मीहरू।
हामीले सोचेको चाहिँ के हो भने पार्टीको तर्फबाट पार्टीहरूकै निर्वाचित प्रतिनिधिहरू त्यहाँ गएको हुनाले हामीले समन्वयता गर्न सक्छौँ, तर यसमा चाहिँ राज्यको समन्वयात्मक भूमिका चाहिन्छ। जुन जिल्ला विकास समिति छ पहिलेको, जिल्ला समन्वय समिति अहिले बनाइएको छ, त्यो नाम मात्रैको समन्वय समिति छ, उसलाई भूमिकाविहीन बनाइएको छ। हामीले जिल्ला समन्वय समितिलाई चाहिँ भूमिका शुद्धको समन्वय समिति बनाउने हो भने त्यो प्रदेशको चाहिँ महत्त्व कम हुन्छ।
भूमिका सहितको भनेको के भनेको हो? तलब सहितको भन्न खोज्नु भएको हो कि?
त्यसलाई चाहिँ ती नगरपालिकाहरूले गाउँपालिकाहरूले गरेका कामको चाहिँ कानुनी अधिकार, अनुगमन गर्ने कानुनी अधिकार, त्यसलाई चाहिँ समन्वय गर्ने कानुनी अधिकार र केही गडबडी भयो भने उसले समन्वय गरेर चाहिँ मिलाउन सक्ने त्यो कानुनी अधिकार चाहिँ लिनुपर्छ। अहिले जिल्ला विकास समितिहरूलाई चाहिँ केवल समन्वय भनेको छ, काहीँ पनि के समन्वय गर्ने भनेर स्पष्ट भनिएको छैन। त्यो स्पष्ट भनिदिनु पर्यो, समन्वय के के गर्ने हो। हिजो हामीले जिल्ला विकास समिति हुँदाखेरि हामी देख्थ्यौँ जिल्ला विकास समितिमा ग्रामीण खानेपानी भनेर जिल्लाभरि खानेपानी निर्माण गर्ने चाहिँ अरबौँ पैसाहरू आउँथ्यो। त्यस्तै गरेर साना सिँचाइ भनेर सिँचाइको लागि अनगिन्ती पैसाहरू आउँथ्यो, स्वास्थ्यको क्षेत्रमा आउँथ्यो। त्यसले चाहिँ सिँचाइ पनि बनाएको थिए, खानेपानी पनि बनाएको थिए, के अरे सरसफाइ कार्यक्रम अन्तर्गत गाउँ गाउँमा स्कुल स्कुलमा टोयलेट पनि बनाएको थिए। अब आज त्यो स्रोत बन्द भयो। कति खानेपानी त गएको सालसम्म चाहिँ क्रमागत रूपमा चल्दै आएका थिए। अब त्यो नयाँ निर्वाचित बढी आए ठाउँमा त्यसलाई पुर्याइयो। अब त्यो आइसकेपछि हामीसँग अनुभव पनि कम छ निर्वाचित जनप्रतिनिधिहरूको, तिनीहरूलाई चाहिँ क्षमता विकासको लागि सरकारले अहिलेसम्म सोच्न सकेका छैन। क्षमता विकासको लागि सोच्न नसकेको हुनाले उनीहरूसँग अनुभव पनि कम भएको छ। र मैले एउटा उदाहरण भन्छु, स्वास्थ्य क्षेत्रको पैसा नगरपालिकामा हालिदियो, गाउँपालिकामा डिभाइडेड गरेर हालिदियो। स्वास्थ्य क्षेत्रको पैसा त्यहाँको जनप्रतिनिधिले बाटामा लगाइदियो। हेर्नुहोस्,
त्यहाँका जनप्रतिनिधिहरू छान्ने बेलामा, सुरुमा टिकट दिने बेलामा त तपाईँहरूले नै सिफारिस गर्नुभएको हो नि, होइन र?
सिफारिस हामीले गऱ्यौँ,
अनि कस्ता मान्छेलाई सिफारिस गर्नुभएछ तपाईँहरू?
हामीले 4-5 जना मान्छेको सिफारिस गर्थ्यौँ, हामीले सिफारिस गऱ्यौँ।
कि तपाईँहरूले सिफारिस गरेका मान्छेहरू परेनन् भनेर यो कुरा गर्दै हुनुहुन्छ कि
त्यसमध्ये सबभन्दा योग्य माथिल्लो तहबाट छानियो, त्यो थियो। सिफारिस हामीले गऱ्यौँ,
तिनै सिफारिस गरेका मान्छे भित्रबाटै सेलेक्ट भएका होला नि, होइन?
परे सिलेक्ट भए, धेरै त्यसरी सिलेक्ट भए।
कि माथिबाट टिका लगाएर पनि पठाइयो कतिपयलाई?
तर टिका तै नभनौँ, टिका जस्तो जस्तै चाहिँ हो। जस्तै तल आम जनमत आम पार्टी कार्यकर्ताले साँच्चै अनुभूति गरेका जनप्रतिनिधिहरू हामीसँग देशैभरि कम छन् मेरो विचारमा। यही काठमाडौँको चाहिँ तपाईँले यो नोकरशाही पद्धति हो, यो चाहिँ व्यक्तिवादी चरित्र हो, यो सामूहिक प्रणालीको चाहिँ अन्त्य हुन खोजेको अनुभूति हामीले गरेका छौँ।
यो हुनुको मूल कारण चाहिँ के हो?
तपाईँले देशैभरिको सबै पार्टीको हेर्नुहोस्, तपाईँ कङ्ग्रेसमा हेर्नुहोस्, अहिले नेकपामा हेर्नुहोस्, हिजो एमाले र माओवादीमा हेर्नुहोस्, के कारणले उनीहरू त्यत्रो चाहिँ एउटा समूह समूह भएर चाहिँ अगाडि बढ्नु पर्यो। त्यसको एउटा नेतृत्व आफूलाई चाहिने, अर्को धन दौलतको कुरा होला भन्ने मैले अनुभव गर्छु।
विप्लव नेतृत्वको सङ्गठनले नेपाल बन्दको आयोजना गरेको छ।
बन्द गरेर हो।
यो बन्दलाई कुन रूपमा हेरिरहनु भएको छ तपाईँहरू
यो मलाई
जिल्लाको आँखाबाट हेर्दाखेरि?
लाग्छ हामी अहिले मात्रै होइन, धेरै अगाडिदेखि बन्दको पक्षमा छैनौँ। यसलाई रचनात्मक हिसाबले होइन, संविधानको दायराभित्र आएर
हिजोको दिनमा तपाईँहरू पनि बन्द गर्नुहुन्थ्यो नि, तपाईँहरूको स्वयं आफ्नै पार्टी पनि बन्द गर्ने पार्टी हो।
होइन।
इतिहास त यस्तो छ।
नेकपा एमाले पनि एकचोटि हतियार उठाएरै आएको पार्टी हो, तर नेकपा एमाले यसरी सच्चिएर गयो कि उसले लोकतन्त्रप्रति विश्वास गरेर, तपाईँलाई थाहा होला म पनि पञ्चायतकालको म जनपक्षीय उम्मेदवार हो।
हो हो,
म जिल्लाको युवक सङ्घको सभापति पनि उठेँ जनपक्षीय, जिल्लाको उपसभापति पनि उठेँ जनपक्षीय। म पञ्चायतलाई चाहिँ सुधार गर्नका लागि, त्यसलाई भण्डाफोर गर्नका लागि र लोकतन्त्र प्रजातान्त्रिक परिपाटी स्थापित गर्नका लागि हाम्रो त्यति बेलाको अभियान थियो। हामी त्यो बेला भण्डाफोरको अभियानमा थियौँ र त्यसरी चुनावमै भाग लिएर जनताको समर्थन बहुमत प्राप्त गरेर अनि आफ्नो शक्तिलाई स्थापित गर्ने भनेर हामी लाग्यौँ र आज नेकपा एमाले यो ठाउँमा आइपुग्यो। हामी ब्यालेटबाटै आएका हौँ। अब सामान्यतः प्रतिपक्षको कुरा सुनाइ भएन भने अहिले काङ्ग्रेसले पनि गर्ला। सदनमा भनेका कुराहरू, उठाइएका कुराहरूलाई महत्त्वपूर्ण ढङ्गले हेरिएन भने त्यसको कहिलेकाहीँ त्यस्तो प्रभाव पर्न सक्छ, त्यसलाई घचघचाउनका निमित्त
के तपाईँहरूको मौन समर्थन चाहिँ हो यो चाहिँ?
मौन समर्थन छैन। बन्दको पक्षमा चाहिँ एमाले, साबिक एमाले छँदै छैन। हामीले जिल्लामा पनि त्यत्रो द्वन्द्व भयो, माओवादी त्यत्रो उ गरे, तर हामी रहेको ठाउँमा हामीले बन्दलाई निकै न्यूनीकरण गऱ्यौँ। उनीहरूसँग बसेर वार्ता गरेर, बन्ददेखि डराउने जनतासँग बसेर चाहिँ उनीहरूलाई उत्साहित बनाएर हामीले बन्दलाई, अझ मेरै गाउँलाई त बन्द निषेध क्षेत्र मैले बनाएको थिएँ, त्यहाँ बन्द हुँदैन थियो कहिले पनि बजार। यसरी चाहिँ बन्दको विरुद्धमा हामी छौँ र हामी आफ्ना मागलाई त्यो आमसभा गरेर, त्यो सदनमा गएर, त्यो स्थानीय तहमा गएर अथवा विरोध देखा गरेर
विरोधका अन्य रचनात्मक विधिहरूबाट पनि देखाउन सकिन्छ।
गतिविधिहरू गरेर गर्नुपर्छ भन्ने हो। यो एमालेको चाहिँ आजको होइन, यो धेरै अगाडिदेखिको चाहिँ यो दृष्टिकोण हो। मदन भण्डारीले भन्नुभएको थियो, जब निस्किनै सकिँदैन, बाहिर निस्किएपछि मारि नै हालिन्छ, मरि नै हालिन्छ भन्ने भएपछि हतियार बोक्ने हो। अहिले त आफ्नो गतिविधि, हाम्रो काम यो हो, हामीले यो गर्छौँ भन्न पाइन्छ भने किन हतियार बोक्नु पर्यो, त्यो गलत कुरा हो भनेर मदन भण्डारीले भन्नुहुन्थ्यो। ठिक त्यही हामी धेरै अगाडिदेखि, मलाई थाहा छ 2046 सालदेखि हामी लगातार सडकमा बसेर हामीले चाहिँ रचनात्मक ढङ्गले चाहिँ विरोध गऱ्यौँ, जुलुस नारा गऱ्यौँ, उम्मेदवार बनेर जितेर त्यहाँ गएर त्यसको चाहिँ भण्डाफोर गर्ने, त्यसलाई चाहिँ
जनजीवनलाई कुनै त्यस्तो प्रकारको नकारात्मक प्रभाव नपारिकन बन्दका कार्यक्रमहरू राख्न सकिन्छ।
हो जनजीवनलाई कुनै नकारात्मक प्रभाव नपारिकन विरोधको कार्यक्रम, बन्द नि भन्दिनँ म, विरोधको कार्यक्रम गर्न सकिन्छ,
विरोधका कार्यक्रमहरू राख्न सकिन्छ, राज्यसँग त्यस्तो प्रकारको सन्देश दिन सकिन्छ भन्ने हो, हैन?
सकिन्छ हो। अब राज्यले पनि त्यो कुरालाई सुन्नु पर्यो।
सुन्नु पर्यो।
अब यसो हेरो, 2052 सालको जनयुद्ध कसरी सुरु भयो? राज्यको दमनका कारणले, राज्यको
दमनका कारणले राज्यले एकतर्फी निर्णय गर्दाखेरि त्यति बेला त्यो शक्ति सानो थियो, दम्बको कारणले त्यो शक्ति सानो थियो, हैन?
निर्णयको कारणले, दम्बको कारणले हो।
त्यो शक्ति बिस्तारै मौलाउँदै मौलाउँदै गयो, गरियो भने यो शक्ति बढ्दै जानेछ।
अब आज पनि त्यो दम्ब देखाउने कोसिस गरियो भने यो बढिहाल्छ। हाम्रो त नेपालीहरूको त चरित्रै विद्रोही खालको रहेछ।
विद्रोही खलको हामी नेपालीहरू क्रान्तिकारी स्वभावका रहेछौँ, गरिब हौँ।
हामी अति होइन, हामी गरिब हौँ, हामी गरिब हौँ, हामीसँग चाहिँ विकासको धेरै पछौटेपनमा छौँ हामी। हामी अहिले पनि 21औँ शताब्दी लागिसक्यो, हामी चाहिँ धेरै अगाडिको चाहिँ 7औँ 8औँ शताब्दीको चाहिँ तुलनामा हामी अहिले पनि छौँ र हामी अति गरिब छौँ। यो गरिबीको कारणले मान्छे विद्रोही हुन्छ।
पक्कै पनि हामी तपाईँहरू अहिले पछिल्लो समय नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई एकीकरण गरेर साथसाथमै हिँड्नुभएको छ, एउटै पार्टी नेपाल कम्युनिस्ट पार्टी बनाएर हिँड्नुभएको छ।
हो,
कस्तो छ, सहज भइरहेको छ जिल्लामा कि पद बाँडफाँडमा साह्रै गाह्रो त भएन नि?
पूर्ण रूपमा सहज भन्न सकिँदैन।
सकिँदैन,
पद भन्दा पनि त्यो बालीमा पल्केको गाईले निकै ठुलो डन्डी लगाएर फिर्काउनुपर्छ। पद भन्दा पनि हामीलाई चाहिँ भालुको कान समाउनु पर्ने जस्तो भएको छ। अहिले यो केही दिनमा पकड होला, यो यही हिसाबले अगाडि बढ्दै गइसकेपछि मलाई लाग्छ हामी एकता गऱ्यौँ, त्यो सबै शक्ति दुईटा पार्टीको एउटा बनेको छ, तर भित्री गतिविधिहरू कता हुँदैछन् भन्ने प्रश्न चिन्ह खडा भएको छैन।
खडा भइरहेछ हैन?
हो,
नेकपा एमाले एक्लै पार्टी छँदा त धेरैवटा गुट उपगुट हुँदै चल्थ्यो जिल्ला भने अहिले दुईटा पार्टी एक भएर अगाडि बढ्दाखेरि अझै कतिवटा गुट होला नि अनुमानमा जिल्लामा?
होइन, यो त घरको पाँचजना छोरा चाहिँ आफ्नो पाराले लागेको थियो, यसमा केही फरक पर्दैन। त्यो गुटको कुनै अर्थै छैन। त्यो माओवादीहरू अरू पार्टी पनि आएर गुट बने पनि त्यसको अर्थ छैन। एउटा घरभित्र आइसकेपछि त्यो घरको दायराभित्र बस्नुपर्छ, त्यो गुटको कुनै अर्थ हुँदैन, त्यसले चाहिँ अर्थ राख्दैन। मुख्य रूपमा राज्यले जनतालाई गर्ने सम्बोधन, जनतालाई गर्ने चाहिँ व्यवहार र संविधान र कानुनलाई कसरी प्रयोग गरिन्छ, तपाईँ सुन्नुहुन्छ नि विभिन्न खालका चाहिँ राजनीतिक नियुक्तिहरूका चाहिँ भ्रष्ट गतिविधिहरू, त्यो आज हिजो जहिले पनि
हो, किन यो राजनैतिक नियुक्तिले भ्रष्ट गतिविधि किन निम्तायो? कि त्यहाँ आर्थिक चलखेल भयो नियुक्ति गर्ने बेलामा भन्ने आशंका हो?
हो। होइन, भ्रष्ट भनेपछि त्यही आर्थिक चलखेल भएर भ्रष्ट हुन्छ। बिना श्रमको, बिना कानुनी कालो धन प्राप्त हुने चिजलाई भ्रष्ट भन्छु मैले चाहिँ।
हो,
त्यो कुनै पनि संवैधानिक दायरा प्राप्त नगरेको, त्यो भित्रबाट लुकेर आउने चिजलाई मैले चाहिँ भ्रष्ट भन्छु। त्यस्ता गतिविधिहरू अहिले पनि
त्याग बलिदानी र तपस्याबाट आउनुपर्छ हरेक चिजहरू भन्ने तपाईँको मान्यता हो हैन?
हो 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 हो
यो पार्टीलाई एकीकरणको साँच्चीकै एकीकरणको विधिबाट अगाडि लानुको विकल्प छैन भन्ने पनि तपाईँको भनाइ नै हो हैन?
हो छैन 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 हो हो।
ठिक छ,
र हामी यसलाई अझै पनि मलाई लाग्छ हामी माथिको नेता भन्दा हामी जिल्ला स्तरीय कार्यकर्ता हौँ। जिल्ला स्तरमा नेकपा एमालेका जति सङ्गठित, अनुशासित र लगनशील कार्यकर्ता अरू पार्टीमा छैनन् जिल्ला स्तरमा।
छैनन् यो कुरा तपाईँ अब 4 वर्ष बाँकी छ, यसलाई प्रमाणित गरेर देखाउनुहोस् न।
होइन, मैले त 7 वर्ष त जिल्ला कमिटीको अध्यक्ष भइसकेँ।
होइन, प्रत्यक्ष यतिन्जेलसम्म त हामी सरकारमा बहुमतमा छैनौँ, एक पानाको सरकार पनि भएन, धेरै धेरै कुराहरू भनेरै तपाईँ पनि झन्डै 7 वर्ष जिल्लाको अध्यक्ष भएर बस्नुभयो, त्यति बेला पनि धेरैवटा प्रश्न आए होला नि तपाईँलाई।
होइन, हामी अहिले मात्रै होइन, हामी प्रतिपक्षमा हाम्रो पार्टी भएको बेला जिल्ला विकास समितिमा हामी बस्यौँ।
बस्नुभयो,
सबभन्दा पहिले बाटो जिल्लाभित्र सरकारले लान सकेको थिएन, जिल्लाभित्र सबभन्दा पहिले 21 किलोमिटर बाटो खन्ने सङ्खुवासभा जिल्ला विकास समिति देशको नमुना जिल्ला हो, त्यसमा हामीले नै गरेको हो। र धरानबाट मोटरहेड नपुगेको हुनाले हामीले हेलिकप्टरमा गाडी बोकेर जिल्लाभित्र चलायौँ। हामीसँग सयौँ गाडी, सयभन्दा बेसी गाडीहरू भरिएर लिएर हेलिकप्टर बोकेका गाडीहरू जिल्लाभित्र कुद्थे। बाहिरबाट आउने डोनरहरू, बाहिरबाट आउने पाहुनाहरू छक्क पर्नुहुन्थ्यो, कसरी गाडी यहाँ आयो भनेर।
बाटो जोड्ने बाटो छैन, जिल्लामा गाडीहरू कुदेकै छन्, यस्तो प्रकारको
छैन, कुदेकी छ। अहिले पनि अब मोटरहेडबाट कालो पत्र भएको छैन, जिल्लाभित्र कालो पत्र छ।
कालो पत्र छ। हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि।
आम दर्शकहरूले तपाईँलाई बडो चासोको रूपमा हेर्दै हुनुहुन्छ, सङ्खुवासभावासीहरूले, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
म तपाईँहरूलाई के धन्यवाद किन दिन चाहन्छु भने आज हाम्रो जस्तो जिल्ला, हामी धेरै पिछडिएको जिल्ला हो। राज्यको पहुँचको हिसाबले सङ्खुवासभामा अघिल्लो पटक दुईजना राज्य मन्त्रीसम्म, सहायक मन्त्रीसम्म हुनुभयो, नत्र सङ्खुवासभामा अहिलेसम्म एउटा मन्त्री बन्न सकेका छैन। र केन्द्रीय पहुँचको हिसाबले हामी धेरै कमजोर भएकाले मैले अहिले पनि भने अहिलेसम्म मोटरहेड कालो पत्रको रूपमा पुग्न सकेको छैन। कच्ची बाटो हामीले पुर्याइसक्यौँ, त्यो पनि सङ्खुवासभा जिल्ला विकास समितिले आफैले धनकुटासम्म आएर बाटो खनेर लिएर गएको छ।
सरकारको भूमिका साह्रै न्यूनीकरण थियो त्यो बेला। त्यस्तो बेलामा हामीले काम गऱ्यौँ भने अहिले म जिल्लावासीलाई के आग्रह गर्न चाहन्छु भने, अघि पनि मैले भने यो बन्दको कुरा, यो द्वन्द्वको कुरा, हतियार उठाउने कुरा, मान्छे मार्ने कुरा, अहिले पनि म पहिलो विकासको गतिलाई स्थापित गर्न, त्यसलाई स्थायित्व दिनका लागि यो द्वन्द्वको पक्षमा उभिनु हुँदैन। हामीले द्वन्द्वलाई संवैधानिक हिसाबले, कानुनी हिसाबले, दोस्रो जिल्लावासीलाई सुखी र समृद्ध बनाउनको निमित्त हाम्रो पहिलो कार्यक्रम चाहिँ जलस्रोत हो हाम्रो मुख्य, दोस्रो हाम्रो पर्यटन हो, तेस्रोमा हामीले जडीबुटी, अलैँची, फलफुल लगायतका चाहिँ पशुपालन लगायतका चाहिँ पर्याप्त गर्न सकिने। हामीसँग पशुपालनका लागि चाहिँ घाँसे मैदानहरू छन्, हामीसँग फलफुल लाउनको निमित्त पर्याप्त फलफुल सुन्तला, नास्पाती, कागती, आँप कटहर हुने पनि हामीसँग छ। हामीसँग आँप कटहर पनि हुन्छ, हामीसँग स्याउ पनि हुन्छ। त्यस्तो सङ्खुवासभामा त्यस्तो खालको चाहिँ एउटा चाहिँ वातावरण छ। र म सबै सङ्खुवासभाका दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अब व्यावसायिक बनौँ, अब हिजोको जस्तो 2 महिना काम गरेर 6 महिना भोकै बस्ने काम नगरौँ।
नीति बनाउने काममा अब लगभग सफल भइयो। अब आर्थिक रूपमा सम्पन्न हुने कामतिर, आर्थिक क्रान्तितिर अगाडि बढौँ, समृद्धिको बाटोतिर अगाडि बढौँ भन्ने मूल सन्देश आम जनतामा बाँड्न चाहनुहुन्छ।
हो, अबको हुने मूल सन्देश बाँड्न चाहन्छु।
यसको नेतृत्व गर्नका लागि हामी तयार छौँ, सरकार तयार छ,
यसको नेतृत्व हामीले गरेका छौँ, हामी तयार छौँ। सरकारले के गर्छ त्यसको विपक्षमा गरेन भने हामी उभिन तयार छौँ। हामी सरकारलाई त्यो ट्र्याकमा ल्याउनका लागि सङ्खुवासभा तयार छ।
हामी तयार छ। यसको लागि जनताहरूलाई साथ र समर्थन गर्नका लागि अनुरोध समेत गर्नुहुन्छ होइन?
हो हो हो।
हस्, कार्यक्रम आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, यहाँलाई पनि धन्यवाद छ।
हस्
मलाई धेरै खुसी लाग्यो तपाईँ मार्फत मैले चाहिँ आफ्ना कुराहरू, जिल्लाको कुराहरूलाई जिल्लावासी समक्ष राख्न पाएँ, यसमा म गौरव छु।
हस् हस्। आज हामीसँग स्टुडियोमा हेमराज घिमिरे हुनुहुन्थ्यो। उहाँ सङ्खुवा सभाका नेकपाका जिल्ला सदस्य, प्रदेश कमिटीका सदस्य समेत हुनुहुन्छ।
सदस्य।
उहाँले लामो समय नेकपा एमालेमा रहेर राजनीति गर्दै आउनुभयो। अहिले पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी एकीकरण भएको छ। नेपाल कम्युनिस्ट पार्टीका त्यहाँका जिल्ला स्तरीय नेता हुनुहुन्छ। उहाँले आफ्नो अभिमत राख्नुभएको छ। यस्ता व्यक्तित्वसँग आज हामी छलफल र बहस गऱ्यौँ। जिल्लाको समृद्धि कसरी हुन्छ, अबको राजनीतिक सहमति कसरी अगाडि बढाउनुहुन्छ, जिल्लामा भएका गतिविधिहरूलाई कसरी सहज तरिकाले नेतृत्व गर्नुहुन्छ भन्ने विषयमा छलफल र कुराकानी गरेका छौँ। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। तपाईँ नमस्ते टाइम्स टेलिभिजनबाट प्रसारण हुने टक सो कार्यक्रम हेर्दै हुनुहुन्थ्यो। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। आजका लागि बिदा दिनुहोस्। नमस्ते।
On Air Media presents Television News and Program Anchor Training, Television Technician Training, Radio News and Program Anchor Training, Radio Technician Training. On Air Media, join us to become a media person. Now in Sudurpashchimanchal. For more details, 9851075468, 9860112040. Head Office, Bagbazar, Kathmandu.